हे भगवान, ल यो हेर्नुस् है, यो भिडियो हेर्नु होला। दरबार मार्गको प्रहरी चौकी हो यो, जहाँ दरबारको ठ्याक्कै अपोजिट यो प्रहरी चौकी छ। त्यहाँ जेनजी युवाहरू घुसेर प्रहरी चौकीभित्र छिरेर तोडफोड, आगजनी, लुटपाट, प्रहरीको वर्दीहरू लगाएर यसरी निस्केका छन् बाहिर, बोराभरि सामान भरेर निस्केका छन्, प्रहरीका सामग्रीहरू सबै उठाएका छन्, हात हतियारदेखि लिएर सबै कुराहरू। अनि त्यति मात्रै होइन, प्रहरीको वर्दीलाई ल्याएर जलाएर लट्ठीको माथि ठड्याएर यिनीहरूले चाहिँ यसरी आगो लगाएर पुरै दरबार मार्गको अगाडि खुल्ला सडकमा ल्याएर यसरी वर्दीहरू पनि जलाएका छन्। त्यो सबै देखिएको छ। र यो सबै गरिरहँदा त्यहीँनिर रहेको दरबारमा चाहिँ टच पनि गरेका छैनन् है जेनजीहरूले। यसको मतलब कहीँ कतै जेनजी युवाहरू या नेपाली जनताहरू राजा चाहने रहेछन्, राजा चाहिँ उनीहरूले चाहन्छन्, अन्तिम विकल्प राजा हो भन्ने सोचेका छन् कि भन्ने चाहिँ सङ्केत दिन्छ है। किनभने त्यहीँनिरको दरबार मार्गको एकदमै राजाको ठ्याक्कै गेट अगाडि यसरी प्रहरी चौकी जल्नु, तोडफोड हुनु, आगजनी हुनु, लुटपाट हुनु होइन, प्रहरीको वर्दीहरू यसरी एक एक गरेर भित्र राखिएका वर्दीहरू निकालेर आफैले लगाएर आगो लगाएर धुनधान गर्नु। किनभने प्रहरीहरू त बिचरा ज्यान जोगाउनलाई भागिसकेका थिए, तर प्रहरीका वर्दीहरूमाथि यति धेरै खेलबाड भएको छ। जेनजी युवा हुन् या कुनै आतङ्ककारीहरू हुन् या कुनै पार्टीका हुन् या कुनै घुसपैठ भएको थियो, के भएको थियो, जोसुकै जस्तोसुकै अपराधी होस्, तर त्यहीँनिर रहेको राजदरबार, नारायणी हिटी राजदरबार चाहिँ जलेन है। त्यो किन जलेन र के का लागि जलेन आफै मूल्याङ्कन गर्नु होला। किनभने न कुनै सुरक्षा थियो, न कसैले रोकेको थियो, न कसैले रोक्न सक्ने अवस्था नै थियो। खोजी खोजी त्यत्र त्यत्र सिंहदरबार होइन, संसद भवनदेखि लिएर नेताहरूका घर घर सबै कुरा जले, गाउँैभरि देशैभरि सबै कुरा जले, गाउँ गाउँसम्म पनि जलेका थिए। तर त्यहीँनिर दरबार मार्गको प्रहरी चौकी पनि जल्यो, तर राजदरबार चाहिँ टच पनि भएन है। यो पनि एउटा केही न केही सङ्केत हो, किनभने जनताले पक्कै परिवर्तन चाहेका छन् भन्ने सङ्केत चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ है।